सबैजनालाई जय मसीह, हालेलुया, प्रभुको स्तुति होस्। भाइले त भुलिहाल्यो, धेरै कुरा गर्नुभयो, मेरो नाक त कति ठुलो भएछ भने अब हिसाबै छैन है। यसै कारणले आज हामी साँच्चै नै प्रभुलाई धन्यवाद दियौँ। कतिपय म धेरै यो आजभन्दा म सायद 5 चोटि होला यो यहाँ उपस्थित भएको। आज पाँचौँ चोटिमा तपाईँहरूको माझमा मेरो जीवनका केही घटनाहरू तपाईँहरूको माझमा म बताउँदैछु। मैले पाएका केही आशिषहरू पनि तपाईँहरूलाई म अगाडि बताउँछु। यसै कारण हामी ख्रीष्टका सन्तान छौँ। सन्तान चाहिँ हरेक समयमा आशिषित हुनुपर्छ। हामी कतिपय अवस्था दुःख मात्रै अर्काको हेर्छौँ, खोइ मेरो भएन, खोइ मेरो भएन भन्ने मात्रै प्रश्न गर्छौँ। तर प्रश्न कसलाई गर्छौँ? हामी आफैलाई गर्छौँ। आज तपाईँ र मेरो प्रश्न चाहिँ परमेश्वरसँग गर्नुपर्छ। हालेलुया। जब परमेश्वरसँग प्रश्न गऱ्यौँ भने प्रभुले हामीलाई हरेक चिजको चाहिँ वास्ता गर्नुहुन्छ। यस कारण म आज तपाईँहरूको माझमा अघि नै भन्नुभयो, यो मण्डलीलाई भाइले प्रेम गर्नुभयो अनि आज साँच्चै नै प्रेमकै बारेमा म तपाईँहरूसँग केही आशिषहरू बाँड्न चाहन्छु। अनि मसँग तपाईँहरूले धर्मशास्त्र बाइबल हामी कोरन्थीको पुस्तकलाई हेर्नेछौँ। पहिलो कोरन्थी हामी 13:1-13 मात्रै पद छ, हामी त्यहाँबाट हेर्नेछौँ। अनि हामी यो खण्डबाट केही आशिषहरू हामी पाउने मलाई आशा छ। अनि यो खण्डलाई म पढ्छु। पहिला कुरा चाहिँ तपाईँहरू सुन्न सक्नुहुनेछ, अनि योभन्दा पछाडि हामी केही कुरा हेर्नेछौँ। यहाँ धर्मशास्त्र बाइबलले त्यो पहिलो कोरन्थीको 13 अध्यायको 1-13 सम्म यो भन्दछ, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइँ झ्याइँ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला, तर सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला, पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेकी गर्छ। प्रेम हट्टी हुँदैन, न डिड हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिले अन्त्य हुँदैन। अगमबाणी बितेर जानेछ, भाषाहरू बन्द हुनेछ, ज्ञान टली जानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता चाहिँ टली जानेछ। जब म बालक थिएँ तब बालकहरू जस्तै बोल्थेँ, बालकले जस्तो विचार गर्थेँ, बालकले जस्तै तर्क गर्थेँ। तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, तर त्यस बेला चाहिँ पुरा बुझ्नेछु। जसरी पनि पूर्ण रूपले चिनिएको छु। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छ, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। परमेश्वरको वचन पढाइमा हामी सबैजनालाई यो खण्डबाट आशिष मिलेको होस्। प्रभुलाई धन्यवाद भएको होस्। म केही कुरा भन्न चाहन्छु। पहिला म चाहिँ एकदम झगडे मान्छे हो। म स्कुल पढ्दाखेरि 46 सालको जनआन्दोलन पनि घुमेको मान्छे। त्योभन्दा पछाडि म 52 सालदेखि झन्डै 56 सालसम्म जुवारे मान्छे म। हेर्नुहोस्, म एकदम जुवा खेल्ने, जे पनि खेल्ने। मैले झन्डै 7 वर्ष मेरो बच्चा छोराछोरीले बोर्डिङमा जुवा खेलेर मात्रै पालेँ। तब 56 साल पछाडि फेरि म भूमिगत भएँ, माओवादी बनि। हेर्नुहोस्, कहीँ गए पनि मलाई शान्ति पाएन, माओवादी गएँ। अनि म 58 साल हाम्रो भकुण्डेको युद्धमा अनि यो के अरे यो पनौतीमा अनि लास्टको झन्डै झन्डै लास्टको चाहिँ सिन्धुपाल्चोकतिर पनि परेको थियो। तर म बिचमा 60 सालको हाराहारी 56 सालदेखि हिँड्दा मेरो घरमा मलाई भन्दा मेरो गाउँको सबैजनालाई पिटे कुटे, मेरो दाइलाई थुने। बिहान जाँदा मेरो श्रीमती र कहिलेकाहीँ म भेट्न जाँदा छोरो रुन्थ्यो, छोरी दुईजना रुन्थ्यो, श्रीमती रुन्थ्यो। किन रुन्थ्यो? श्रीमतीले म त विधवा भइहालेँ। छोरोले भन्दा बाबा बाबा मलाई त त्यो आर्मी दाजुले टुरो त टुरो भन्छ नि त, टुरो बन्ने भयो। त्यो भन्दा भन्दा मेरो श्रीमती 81 चाहिँ बिमारी भयो। हेर्नुहोस्, बिमारी भइसकेपछि उसलाई चाहिँ छोप्ने, अब श्रीमानको अत्तोपत्तो छैन, श्रीमतीको सबैभन्दा नजिकको श्रीमान होइन, ऊ नजिकको मान्छे जतिखेर उसलाई चाहिँ जब त्यो आर्मी आएको छोप्ने ऊ ढलिहाल्यो। अनि 60 सालको कुरा हो, म त सङ्गठनमा हिँडेको माओवादी, अनि त्यहाँ फुलबारी एउटा रिसोर्ट हाइट्स ओभरको भन्ने कुन चाहिँ सिङ्गापुरको रिसोर्ट थियो, त्यहाँ चाहिँ क्रिस्चियनले पैसा बाँड्छ भन्ने आवाज सुन्यो। अनि एकजनाले भन्यो आज दुईजना पास्टरहरू आउँछ पैसा बाँड्नलाई, तिमी जानुपर्छ भने पार्टीको निर्देशन भयो, तिनीहरूलाई समातेर ल्याऊ। के गर्नु पऱ्यो? म समातेर जानु पऱ्यो नि, मसँग दुई चारजना मान्छे नि थियो, डाँडामा गयौँ अनि उनीहरूसँग कुरा गऱ्यो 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 गऱ्यो, लास्टमा समातेर लिएर आउनु। मलाई त्यतिखेर एउटै कुराको मलाई के आयो मेरो कानमा चाहिँ जतिखेर पनि मतिर फर्क मात्रै भन्यो, मतिर फर्क। जब हामीले उहाँहरूलाई अलिकति तल ल्याउन गएँ अनि मलाई एउटा आवाज आयो, छोड। उहाँलाई जुन दिन, अहिले मेरै पास्टरहरू हुनुहुन्छ दुईजना, उहाँहरूलाई जुन दिन समाउने भन्दै थियो छोड र फर्क मात्रै भन्यो। त्यो कुराले तल आइसकेपछि हामीले उहाँलाई छोडेर पठायौँ। अनि त्यतिखेर पछाडि मेरो हृदय परिवर्तन भयो। म बन्दुकै बोकेर हिँडेको थिएँ, म के अरे माओवादीको लडाको थिएँ। घरमा गइसकेपछि मेरो श्रीमतीलाई हेरेँ, मेरो आँखाभरि आँसु आयो, म रोएँ। मेरो जीवन चाहिँ के हो? म पहिला आर्मी र पुलिसमा पनि झन् दसौँचोटि लडेँ, त्यहाँ पनि जागिर असफल हो, जुन काम पनि असफल हो। त्यहाँभन्दा पछाडि घरमा गइसकेपछि श्रीमतीले देखेँ, अनि मैले श्रीमती क्रिस्चियनको बारेमा केही त्यति साह्रो बाइबल पढेको थिएन, केही अध्ययन गरेको थिएन। त्योभन्दा पछाडि म बनेपा आएँ, सेभेन्थ एडभेन्टमा केही दिन बसेँ। त्योभन्दा पछाडि काठमाडौँसँग सम्पर्क भयो, त्यहाँबाट मैले विश्वास गरेँ, मैले शान्ति पाएन। आर्मीले मलाई फोटो देखाउँदै झन् मार्न हिँड्यो। हेर्नुहोस्, त्यतिखेरकै प्रेममा हाम्रो त्यहाँको पहिले सेभेन एडभेन्टको एकजना पास्टर पनि मारेको थियो आर्मीले। मलाई पनि क्रिस्चियन भनेको टिका नलाउने, धर्म नमान्ने, यिनीहरूलाई सिध्याउनै पर्छ भनेर हिँड्थ्यो आर्मीहरू। त्यही प्रेममा चाहिँ हामी हिँड्यौँ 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 कतिपय अवस्थामा अब म त्यहाँबाट विश्वास गरेँ। मैले जब मतिर फर्क भन्ने आवाज आयो, मैले अनि प्रभुलाई आज मलाई चाहिँ यसरी नै मेरो कानमा चाहिँ मेरो सुत्नेमा निन्द्रामा चाहिँ आउने फर्की हिँड हिँड भन्ने त्यो को रहेछ भने म पहिचान गर्दिनँ। मैले जब विश्वास गरेँ, मेरो श्रीमती बिमारी थियो, अनि म त फेरि मेरो त परिवार ठुलो, श्रीमती बिरामी थियो, उहाँलाई चाहिँ हामी प्रार्थना गर्नु, प्रार्थना गर्दा श्रीमतीले मानेन, प्रार्थना नगर भन्छ। धामी धामी वर्षको मेरो बाउ झाँक्री हुनुहुन्थ्यो, वर्षको एउटा कुखुरा सेतो भाले चाहिँ हिमालको देउता भन्थ्यो, त्यसलाई दिनु पर्थ्यो। जब त्यसलाई दिइसकेपछि श्रीमती छोप्दैन म। अनि त्यो दिन जब दिएन, मङ्सिरको पूर्णिमा जब दिएन बित्तिकै क्रिसमसको समय थियो, हामी प्रार्थना गर्दै थियौँ। श्रीमती चर्चमा आएको थिएन। जब श्रीमती त्यो बिहोस अवस्थामा थियो, हामीले प्रार्थना गऱ्यौँ। प्रभुले उसलाई 61 साल पुस 10 गते उसलाई जब प्रभुले छुटकारा दियो, त्यो दिन उसले छोड्नु भयो। हालेलुया। 61 साल पुस 10 गतेबाट उसले छोडेन, किन मैले प्रभुलाई विश्वास गरेको थिएँ। त्योभन्दा पछाडि मेरो घरमा चाहिँ आजभन्दा भोलिभन्दा मलाई प्रभुले चाहिँ के भन्यो, तँ चाहिँ गएर हामीले एउटा हेऱ्यौँ, योनालाई चाहिँ प्रभुले के भनेको थियो, निनेवेतिर जा भनेको थियो। योना चाहिँ कहाँ गयो? तर्सिसतिर गएर दुःखमा आयो। म चाहिँ प्रभुको सेवा गर्नु निम्ति जतिखेर निस्किनु पर्ने व्यक्ति, म कहिले चाहिँ जनताको सर्वहाराको निम्ति भनेर हिँड्ने, कहिले चाहिँ कहाँ कहाँ हिँड्ने गरेर म चाहिँ कहाँ पुलिसमा जागिर खान्छु, आर्मी जागिर खान्छु भनेर हिँड्थेँ, कहिले पनि असफल भएन। किनभने प्रभुले चाहिँ तपाईँ र मलाई चुन्नुभएको छ। किनभने हामी यूहन्नाको पुस्तक 15 अध्यायको 16 हेऱ्यौँ भने, मैले तिमीहरूले मलाई चुनेनौ, मैले तिमीहरूलाई चुनेँ, मैले तिमीहरूलाई नियुक्त गरेँ, जाऊ फलफल तिमीहरूको फल चाहिँ रहिरहोस्। हालेलुया। आज तपाईँ र म देखेर तपाईँ र मबाट परमेश्वरले धेरै फलहरू फलाउन चाहनुहुन्छ प्रिय।
आमेन।
यसै कारणले आज तपाईँ र मैले यो फल फलाउने निम्ति पहिलो कुरो चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ अघि नै भनिहालेँ, प्रेमको खाँचो छ।
आमेन।
तपाईँ र मेरो प्रेम चाहिँ कस्तो छ? आज म यसो आएँ, आज यहाँ सङ्गतिमा पहिलो त सुरु यहाँ कोही पनि कसलेहरू हो के हो, म त नयाँ मान्छे है, अनि पछि पछि हिँडेँ। तर हामी आज चाहिँ यहाँ शनिबारको दिन केमा आएका छौँ? परमेश्वर ख्रीष्ट येशूको स्कुलमा आएका छौँ हामी। यो स्कुल हो यो।
आमेन।
प्रिय हो, तपाईँ र म कतिपय अवस्थामा ढिला हुँदाखेरि प्रभु कति दुखी हुनुहुन्छ। तपाईँको छोराछोरी स्कुलमा 10 बजे लाग्छ, 9 बजे 10 बजे लाग्छ, तपाईँले 11 बजे पढाइ पुऱ्याउँदाखेरि कहिले त्यो सरले हुन्छ भन्नुहुन्छ? भन्नुहुन्न। आज कतिपय तपाईँ र म चाहिँ परमेश्वरको जन, हामी विद्यार्थी स्कुल आउन ढिला आइरहेको छौँ। किन भन्नुहुन्छ भने तपाईँ र मेरो प्रेम चाहिँ भइहाल्छ नि, आज प्रेम चाहिँ भइहाल्छ नि। चर्चमा ढिलो आउनु, उहाँ गुरुमा अगाडि आउनु भएको छ, पहिले टोइलेटतिर हेर्नु भएको छ, सरसफाइ हेर्नु पऱ्यो नि त होइन, पास्टरले हेर्नु पऱ्यो। तर हरेक विश्वासीले कहिले कुरा तपाईँ र म पनि आजको शनिबार चाहिँ म 1 घन्टा अगाडि गएर चर्चमा चाहिँ के गर्छु, टोइलेट सफा गर्छु, त्यहाँ चाहिँ यो माइक तारहरू मिलाउँछु। त्यो चाहिँ तपाईँ र मेरो, तपाईँ र मैले प्रेम गर्नु पर्यो। शनिबारको दिन पनि 2 घन्टा समय दिँदैन भने तपाईँ र मैले प्रेम चाहिँ केही पनि प्राप्त गर्दैन। यो अब यही धर्मशास्त्र बाइबल यो चाहिँ पहिलो कोरिन्थीको पुस्तकले भने जस्तै हुनुहुन्छ, स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने हल्ला मचाउने घन्टी घन्टालाई झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुन्छ। तपाईँ र म चाहिँ त्यो झ्याली मात्रै भएको छौँ कि आज साँच्चै नै प्रभुलाई प्रेम गरेको व्यक्ति भएको छ? प्रश्न छ है, म सोध्दिनँ, तपाईँ र म साँच्चै नै प्रेम गर्ने हो भने ख्रीष्ट येशूको अगापे प्रेम, त्यो प्रेम चाहिँ गर्ने हो तपाईँ म मण्डलीको दिन चाहिँ आजको आराधना समितिको समयमा अर्को पालि आउने कि नआउने म प्रश्न गर्छु। आउनुहुन्छ कि आउनुहुन्न? आउनुपर्छ। अनि अर्को कुरो चाहिँ म यही प्रेम सम्बन्धी कुरा, आज शनिबारको दिन हामी स्कुल आउँछौँ, गुरुबाहरू कहिले चिटिक्क पर्नु भएको छ, म पनि चिटिक्कै छु। परमेश्वरले चाहिँ हरेक समय आफ्नो छोराछोरीहरू झन् यो कोरिन्थीको पुस्तक भने त्यो लाउने कपडाहरू पहिरेको पनि हेर्दछ। यहाँ आउने हामी यहाँ जति पनि अगाडि स्टेजमा छौँ, हामी कोयर टिमहरू बस्छौँ, हामी पनि परमेश्वर चाहिँ अलि शनिबारको दिन चाहिँ चिटिक्क भएर आउनुपर्छ। मलाई त जहिले पनि मेरो श्रीमती र मलाई शनिबार हामी यसो देख्ने बित्तिकै उनीहरू स्कुल जान लागेको छ सबैजना, किन शनिबार दिन स्कुल जाने त सफा नयाँ लुगा लाउनु पऱ्यो। हामी त जहिले नि त्यही लाग्छौँ, जहिले नि त्यही लाग्छौँ। शनिबार दिन त हामी नयाँ हुनु पऱ्यो। मेरो जीवनमा नयाँ काम गर्नुहोस् येशू भनेर हामी गीत गाउँछौँ। हामी यहाँ चाहिँ परमेश्वरलाई इज्जत गर्ने ठाउँ हो प्रिय।
आमेन।
आज म जवान भाइ बहिनीहरूलाई भन्न चाहन्छु, हामी नेपाली पहिरन चाहिँ के हो भने सर्ट प्यान्ट, चारीकोट स्टेपहरू, कोया टिम चाहिँ अगाडि त्यो अनिवार्य चाहिन्छ, अनिवार्य चाहिन्छ। हामी के अरे जिन्स प्यान्ट लगाएर, मेरो चर्चमा त जिन्स प्यान्ट लगाएर आउनेलाई म प्रवचन वचन बाँड्न दिन्न, सञ्चालन गर्न दिन्न। किनभने हामी नेपाली हौँ, हामी नेपाली हौँ। हाम्रो पहिरन के हो? अनि किन हामी परमेश्वरले प्रेम गर्ने व्यक्तिलाई पहिलो कुरो इज्जत त यसलाई इज्जत, परमेश्वरलाई इज्जत हामी पहिला जस्तो छ त्यो इज्जत राम्रो दिनु पऱ्यो नि होइन। यसै गरी आज धर्मशास्त्र बाइबलले प्रिय हो तपाईँ र म चाहिँ मैले भन्न खोजेँ यो कुरामा तपाईँ र मैले ध्यान दिनुपर्छ। हामी प्रेम गर्ने मान्छे यसरी चाहिँ हेर्नुहोस् त, दुईतिर उहाँलाई झुन्ड्याएर उहाँ क्रुसमा टाँगे, दुईतिर टाँगेको व्यक्तिले पनि यसरी प्रेम गर्नुभएको छ। अनि आज तपाईँ र म चाहिँ किन प्रेम नगर्ने? तपाईँ र म मुखले मात्रै प्रेम गर्ने भएर हुँदैन, तपाईँ र मेरो हृदयले पनि प्रेम गर्नुपर्छ। यसरी यो खण्डमा हेऱ्यो भने यो कोरिन्थीको पुस्तक चाहिँ बाइबलको सबैभन्दा सुन्दर अध्यायहरूमध्ये पनि एक अध्यायहरूमा पर्छ। यो सुन्दर अध्यायहरूमा पर्दछ। यो 13:1-13 सम्मको पद चाहिँ यो परमेश्वरको वचनबाट यो पुस्तकलाई तपाईँ म कतिपय अवस्था मनन गर्नुपर्छ। जब हामीले कहिलेकाहीँ यो परमेश्वरको वचनलाई चाहिँ हामी प्रेम गर्छौँ, भन्छौँ, हिँड्छौँ, सबैजना हिँड्छौँ, कराउँछौँ, तर हामी चाहिँ व्यवहारमा छैन भने हामी दुःख पाइहाल्छौँ।
मैले भनिहालेँ नि, म धेरै सतर्क थिएँ। मसँग 3 बोरा पैसा आएको थियो। हेर्नुहोस्, सोलोमा डुम्बुङ हान्दाखेरि 3 बोरा पैसा आउँदाखेरि पार्टीले के भन्थ्यो भने, कमरेड तपाईँलाई घर आइसी चाहिने जति पैसा चलाउनु पर्छ चलाउनुहोस्, पछि भर्ती गरेर चलाउनुहोस् भन्दै थियो। त्यतिखेर मलाई के थियो पार्टीको प्रशिक्षण, बाटोमा पैसा फाल्नाले कसैले टिप्दैन, सर्वहाराहरूको उद्धार र मुक्तिको निम्ति लड्ने हो, राज्य सत्ता जसरी पनि कब्जा गर्ने हो। भने त्यो पैसा काम लागेन। अहिले कहिले काहीँ लाग्छ एक बोरा त लुगा राख्यो भने हुन्थ्यो जस्तो, तर कहिले।